बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। हिजो राति सपनीमा किन आमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुम्यायो। किन आमा हिजो राति सपनीमा आयो, सानो भाइलाई काखमा राखी कपाल सुमसुम्यायो। हाम्रे आमा आइन् भन्दै मलाई घिच्याएर बरबराउँदै ढोका खोल्दा गयो चिच्याएर। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालकज्यू। मेरो अत्यन्तै मनपर्ने बाजा सारङ्गी झङ्कार बुढा मगर, यहाँकै स्थानीय गायक पनि हुनुहुन्छ, राष्ट्रिय स्तरमै उहाँको नाम सुन्न सकिन्छ झङ्कार बुढा मगर भनेपछि। मसँगै पाल्नुहुने मेरो अग्रज दाई खुमन अधिकारी अनि मेरो दिदी मुना थापा मगर, सागर लम्साल बले सोल्टी, अनि त्यसै गरी हरि निरोला कक्रोच, त्यसै गरी लाली गुराँस युवा क्लबका अध्यक्ष मेरो अत्यन्तै आदरणीय दाई, भोलिका दिनहरूमा पनि यस्तै नै कार्यक्रम गरिरहन पाऊँ, यो ठाउँमा यसरी नै आइरहन पाऊँ, यही अपेक्षा चाहे। मेरो दिनेश विक्रम दाई एकछिन उठिदिनु पऱ्यो। एकदम दिनेश विक्रम दाईको लागि एकदम हात माथि राखेर जोरदार ताली प्लिज, सबैजनाको हात माथि राखेर है। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई एकमुष्ट नमस्ते। पोहोर साल को को आउनुभएको थियो? मलाई चिन्नुभयो? ल पोहोर साल आउने जति चिन्ने जतिले हात उठाउनुहोस् त। ल जम्मा यति नै हो, जम्मा यति हो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो घर यहीँ सल्यान हो, म सल्यान जिल्लामा जन्मेको, छिमेकी जिल्ला। मैले धेरै गीत गाएको छु, दोहोरी गीतहरूमा एकदमै मन पराइदिनुहुन्छ। परदेशी जीवन खिम्बी बसोलीको एकदमै सम्झिन चाहे। खिम्बी बसोली यहाँ उपस्थित हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। खिम्बी बसोली हुनुहुन्छ? एकदमै उहाँको एउटा यो वास्तविक जीवन घटनामा आधारित गीत गाएको थियो, परदेशी जीवन। दिनमै लुट्छन् रातिमै कुट्छन् नाव परदेशमा, गत वर्ष सुनाएको थिएँ। त्यसै गरी तिम्रै माया मुटुमा साँचौँलामा क्यारी, संसार हेर्ने आँखाले तिमीलाई देख्न नपाउँदा आफै बिना तिमी बिना बाँचौँलामा क्यारी। अनि त्यसै गरी मुना दिदीसँग धेरै गीत गाएको छु मैले। अब आउने गीत छ घाम अस्ताउँदै जाँदा जुन उदाउँदै आउँछ, उदाएको जुनसँगै तिम्रै झल्का आउँछ। अनि त्यसै गरी राधिका दिदीसँग घरबेटीकी छोरी, अनि त्यसै गरी दाङघोराई तुलसीपुर, जाम्बो घुम्न दाङघोराई तुलसीपुर भन्ने गीतहरू धेरै धेरै गीत गाएको छु। कुन चाहिँ गीत सुन्ने? नाच्ने हो कि नाच्ने हो? नाच्नको लागि अगाडि आउनुपर्छ। आयोजक टिमलाई मैले भनेको थिएँ, खुमन दाई आउनुहुन्छ, मुना दिदी आउनुहुन्छ, दोहोरी रातिसम्म गर्नुपर्छ, नाच्ने ठाउँ राखिदिनु होला अलिकता भनेर। एकदमै ठिकै छ, अर्को वर्ष हामी अझै व्यवस्थित गर्नेछौँ। गत वर्ष हामीले यो टेन्ट हालेका थिएनौँ, यस वर्ष टेन्ट हाल्यौँ। अर्को वर्ष हामी यो ठाउँभरिमा नाच्ने व्यवस्था गर्नेछौँ। पछाडिबाट नाच्ने हो? खोइ त तरुनीहरू त कोही पनि नाच्ने हो छैन त, नाच्ने हो? ल सबैजना नाच्ने कति कति हात उठाउँ त ल। जम्मा एकजना, जम्मा। धेरै धेरै धन्यवाद दिन चाहन्छु। ट्र्याक प्ले गरिदिनु होला। ट्र्याक नम्बर 1 घरबेटीकी छोरी।
घरबेटीकी छोरी हुन्छ। गजलकार अञ्चल शाही सर, त्यसै गरी मुस्कान सिंह, हाम्रो सर वीरेन्द्र ओली अनि मेरो दाई विनोद दाई एकदम ह्यान्डसम भएर बसिरहनु भएको छ। दाई एकपटक उल्टी उहाँको लागि जोरदार ताली प्लिज, जोरदार ताली। बलेर कक्रोच देखिराख्नु भएको छ है, आजका मुख्य आकर्षकका केन्द्रबिन्दु। उहाँहरूसँग एकदम नाच्नुपर्छ हो। खोइ हल्ला, जति धेरै हल्ला हुन्छ त्यति नै मजा आउँछ। खोइ ल दिदीबहिनीहरू सबै आमाहरू हात माथि राखेर ताली बजाउँछ ल, कस्तो हुने रहेछ ल रोल्पा बागमाराको जोस। आहा खोइ यतापट्टि छायामा खोइ सबैजना धुलो उडाउनुपर्छ है। आहा यतातिर सबैजनाको हात माथि हुनु पर्यो है ल सबैजना।
मान्छे सिम्पल क्या राम्री मोरी हो।
आहा खोइ खोइ
मान्छे सिम्पल क्या राम्री मोरी हो, लौ न हजुर मेरो दिल चोरी हो। छैन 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 दिल जलेको, घरबेटी आमैलाई थाहा छैन। घरबेटीकी छोरीसँग चक्कर चलेको, घरबेटीकी छोरीसँग चक्कर चलेको, ओइ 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 घरबेटीकी छोरीसँग चक्कर चलेको।
यतातिर खोइ हल्ला, खोइ हात सबैको माथि रहनु पर्यो है। बागमारा हामी रोल्पामा छौँ, जहाँ रोल्पाले हुन्छौँ त्यहाँ रमाइलो हुन्छ। आज हामी रातिसम्म दोहोरी गाउनेछौँ। चर्चित गायिका गायक खुमन अधिकारी, गायिका मुना थापा मगरको जोरदार दोहोरीमा हामी नाच्नुपर्छ, हो कि होइन? यतातिर खोइ ल पछाडितिर रहने सोल्टीहरू ल मास्क लगाउने चस्मा लगाउने नाच्न पर्यो ल। आहा
वजनी बनाऊ यसपालि, जसरी नि बनाऊ यसपालि, तिम्रो माइती मेरो ससुराली। छैन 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 दिल जलेको, घरबेटी आमैलाई थाहा छैन। घरबेटीकी छोरीसँग चक्कर चलेको, घरबेटीकी छोरीसँग चक्कर चलेको, ओइ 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 घरबेटीकी छोरीसँग चक्कर चलेको।
नाच्ने जोस सुन्यो ल, यता आउनु पर्यो अगाडि कि म त्यतै आऊँ हुन्छ? आहा ल सबैजनाको हातमाथि खोइ त।
आफ्नो सिधै मेरो काम भइदिन्छ,
आहा
आफ्नो सिधै मेरो काम भइदिन्छ, मिठो खानेकुरा फालिदिन्छ। छैन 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 दिल जलेको, घरबेटी आमैलाई थाहा छैन। घरबेटीकी छोरीसँग चक्कर चलेको, घरबेटीकी छोरीसँग चक्कर चलेको, ओइ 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 घरबेटीकी छोरीसँग चक्कर चलेको।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सोल्टीहरू नाच्ने हो, नाच्ने हो। भर्खरै मात्र बजारमा आउने तयारीमा रहेको कामना ओली अनि मैले गाएका छौँ गोधुलीमा हावा सरर। नाच्ने हो? खोइ त जोस, गोधुलीमा हावा सरर। आहा ल यतातिर खोइ त सबैजनाको हातमा दिनु, म नै त्यहीँ आउँछु हुन्छ? सबैजनाको हात यतातिर खोइ त यतातिर। यस गीतका सङ्गीतकार यहीँ हुनुहुन्छ वीरेन्द्र ओली, एकदमै खै त। खोइ हल्ला खोइ।
पहिलो भेटमै मनमुटु मागेथे, सुटुक्कै बागमारा भेटे मन भो हरर, मनमुटु मागेथे सुटुकै दिल चोरेर भागेथे, गोधुलीमा हावा सरर। हिजो दाङभोराई भेटेकी नानीलाई आज बागमारा भेटे मन भो हरर। हिजो दाङभोराई भेटेकी नानीलाई आज बागमारा भेटे मन भो हरर।
यतातिर ताली सेलायो त खोइ, सबैजनाको हात माथि राखौँ न एकपटक। अझै ल, आहा, रोल्पा बागमाराको जोस। यतातिर सबैजनालाई हात, खोइ ताली त सेलायो त।
सक्या थिइनँ मैले मुख फोर्न, तिमीले नै हो सिकाएको दिल चोर्न, गोधुलीमा हावा सरर। हिजो भालुबाङ भेटेकी नानीलाई आज बागमारा भेटे मन भो हरर। मैले मुख फोर्न, मैले नै हो सिकाएको दिल चोर्न, गोधुलीमा हावा सरर। हिजो बागमारा भेटेकी नानीलाई आज घरते गाउँ भेटे मन भो हरर। हिजो घरते गाउँ भेटेकी नानीलाई आज बागमारा भेटे मन भो हरर।
आहा, सबैजना खोइ त, यतातिर आउनु पर्यो नाच्न ल। त्यतै आऊँ, हुन्छ, हुन्छ। सबैजनाको हात माथि, हात माथि, खोइ त।